आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 17 तारिक 2020। आजको शीर्षक रहेको छ कप्तानको पुर्ण नियन्त्रणमा। भजन सङ्ग्रहको पुस्तक 31 को 3 पद, जहाँ यसरी लेखिएको छ, मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। प्रियहरू हो, तपाईँलाई थाहा छ नुहको जीवनमा यो अनौठो घटना भयो जब परमेश्वरले उनलाई जहाज बनाउने आज्ञा दिनुभयो, किनभने परमेश्वरले पानी पार्न गइरहनु भएको थियो। परमेश्वरले भन्नुभयो, अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउने छु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। उत्पत्तिको पुस्तक 7 अध्यायको 4 पद। नुहले कहिल्यै वर्षा देखेका र सुनेका थिएनन्, तैपनि उनले परमेश्वरलाई प्रश्न गरेन। उसले भर्खरै आज्ञाकारी भएर परमेश्वरको निर्देशनहरू पालना गरी डुङ्गा बनायो र त्यसमा प्रवेश गर्यो। के हामीले सुन्न, स्वीकार गर्न र परमेश्वरका निर्देशनहरू पालना गर्न सक्दछौँ भने आजको दिनको जीवन सरल हुने थिएन र? प्रियहरू हो, के हामीलाई एक दिन वा एक घण्टा हाम्रो लागि यसको महत्त्व थाहा छैन? हामीले भविष्यको अनिश्चितताहरू छेड्दैनौँ, तर हामी परमेश्वरको सबै जान्ने क्षमताको बारेमा सोच्न सक्छौँ र भन्न सक्छौँ, उहाँसँगै मैले आफूलाई छाडे, म उहाँसँग मेरा प्रियजनहरूलाई छोडिदिन्छु, उहाँसँग मैले मेरो व्यवसाय छोड्दछु, म माथि आइपर्न सक्ने सबै कुरा उहाँसँगै छोडिदिन्छु। इसाईहरूले आफूलाई र आफ्नो सबै चिन्ताहरू यो जहाजमा राख्न सक्छन् र परमेश्वरलाई यसको सम्पूर्ण आदेश दिन सक्छन्। हामी कुनै पनि परिस्थितिमा आत्तिन होइन र त्यसलाई सबै प्रबन्ध गर्न परमेश्वरलाई छोड्नुहोस्। प्रियहरू हो, नुहलाई थाहा थिएन कि डुङ्गा कहाँ पुगेर कहिले अन्त हुनेवाला छ। यो सबै उनको कप्तानको हातमा थियो। त्यसैले प्रियहरू हो, आज सुरक्षामा हिँड्नुहोस्। केवल आफूलाई यात्रुको रूपमा यात्राको आनन्द लिनुहोस्। हरेक चरणमा निर्देशनको लागि प्रभुलाई खोज्नुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।